यो नदेखा न, यो देखा न महँगो खालको। नदेखा न, यो देखा न महँगो खालको।
बाघ महँगो खाले देखा।
यो।
यो किनेकी रहेछ नि, किनेकै ठाउँमा मैले चाहिँ उद्घाटन गरिदिइहालेको, हेर्न सक्नुहुन्छ।
यो ल, यो किनेको यो। पछि युट्युबर भएर मलाई किनिदिन्छस् कि भनेर किनिदिएको।
किनिदिन्छु हौ, किनिदिन्छु म। आज धेरै ठाउँ डुल्नु पर्ने थियो, पर्ने त थिएन तर पनि पर्थ्यो नै पर्थ्यो, पर्ने त थिएन तर पनि पर्थ्यो नै पर्थ्यो। हेलो साथीहरू, म चाहिँ फेरि पनि आइसकेको छु मेरो नयाँ भ्लग लिएर। सो आज चाहिँ म भर्खरै उठिरहेको छु होइन, अनि उठेर मुखसुख धोएर यहाँनिर घाम ताप्दै बसिरहेको थिएँ। अनि आज चाहिँ म घरमै छु होइन, नत्र त्यतिखेर म काममा निस्किँदै गरेको भिडियो बनाइराखेको हुन्थेँ होइन। सो म चाहिँ हिजै बेलुका घर आएको, अनि आज चाहिँ भर्खर उठेर यहाँ घाम ताप्दै बसिरहेको छु। सो अब चाहिँ भोलिदेखि हुन्छ हाम्रो कामहरू चाहिँ। अस्तिदेखि 5 दिन चाहिँ म धरानमै बसिरहेको थिएँ। अब भोलिदेखि पनि फेरि धरानमै हुन्छु होला सायद। अनि आज चाहिँ रेस्ट गर्ने छुट्टी भएको थियो। सो म चाहिँ भर्खर उठेर घाम ताप्दैछु। अनि हाम्रो घरमा चाहिँ एउटा कमलको फुल पनि रोप्नु भएको छ क्या, यहाँ हेर्नु न। यो चाहिँ फुलेर पनि उयो हुँदैछ, बन्द हुँदैछ क्या, किनभने घाम देख्ने बित्तिकै कमल फुलहरू लुक्छ नि त, त्यही भएर। सो म चाहिँ अब घर गएको खाना साना बनाउन, किनकि अहिले 8 बजिसकेको छ। अनि यहाँनिर चाहिँ हेर्न सक्नुहुन्छ तातो पानी तताउनु हुँदैछ। आगो बालेको यहाँनिर मैले चाहिँ होइन, यहाँनिर यो चाहिँ हाम्रो सबैभन्दा पुरानो कितली हो क्या, म नजन्मिनुभन्दा अगाडिदेखिकै। हामीहरू चाहिँ होइन, सो जन्ती हेर्न जाँदैछौँ। यहाँ हाम्रो गाउँमा एउटा बहिनीको बिहे भएको थियो नि त, अनि जन्ती आइरहेको रहेछ, त्यही भएर हामीहरू चाहिँ बेहुला कस्तो रहेछ भनेर हेर्न जाँदैछौँ। अनि कपाल चाहिँ यस्तै छ क्या हाम्रो, अनुहार लुकाएको अरे यसले, फेरि हाँस उठ्छ हौ, हाँस उठ्छ। सो हामीहरू जन्ती हेर्न जाँदैछौँ। कपाल सपाल के भएको यस्तो साह्रो, लुगा पनि फेरि हामी त हाम्रो गाउँठाउँमा त यस्तै हो, काम गर्न कता कता जान्छौँ, बार लाग्दैन, झन् गाउँतिर त यस्तै लुगामा हिँडिदिन्छौँ, आफ्नै गाउँ हो होइन अनु? कपाल त अनुहार चाहिँ किन छोपेको भन्दा? यसको अनुहार भिडियोमा कहिले नदेखाएको जस्तो गरिदिरहेछ, काहीँ नभए कि। सो तपाईँहरूलाई पनि हेराउँछु है, जन्ती आएको थियो भने चाहिँ गीत त सुनिराख्नु भएको होला। ल यहाँ हेर्न सक्नुहुन्छ आजको बेहुली। यो चाहिँ हाम्रो गाउँको बहिनी हो। अनि बेहुला चाहिँ यहाँ हुनुहुन्छ। सो साथीहरू, हामीहरू चाहिँ जन्ती पनि हेरेर आइसकेको छौँ होइन। अनि आमा छोरी चाहिँ उता लाग्नुभयो, म चाहिँ यता मेरो घरतिर आएँ। अनि जन्ती चाहिँ त्यस्तो खासै रहेन रहेछ, अलिअलि मान्छेहरू मात्र आउनुभएको रहेछ। सो अब चाहिँ म नुहाइ धुवाइ गरेर पारी जान्छु साथीहरू, पारी। सो साथीहरू, हामीलाई हेर्न सक्नुहुन्छ, हामीहरू चाहिँ यहाँ पारी जाँदैछौँ होइन। यो काली अनि यो म, हामी चाहिँ नुहाइ धुवाइ गरेर यो परेला छ नि, देखेको पनि छैन होला हौ, देखेकै छैन नि। हो, यसलाई अलिक देखिने खाले बनाउनु गएको क्या हामीहरू चाहिँ त्यहाँ भेटघाट चोकमा। सो परेला थ्रेडिङ गर्न गएको, त्यहाँ एउटा दिदी हुन्छ, राम्रो गरिदिनुहुन्छ, जहिले जान्छौँ। अनि हामी चाहिँ त्यहाँ जाँदैछौँ। आज चाहिँ धेरै थोक गर्नुपर्ने छ, किनभने भोलि हामी काममा पनि जानुपर्ने छ। त्यही भएर एक महिनाको लागि पल्टन जान आँटेको भोलि चाहिँ हामीहरू। सो साथीहरू, हामीहरू चाहिँ यहाँनिर थ्रेडिङ गरेर पनि निस्किसकेको छौँ पार्लरदेखि। हेर्न सक्नुहुन्छ हाम्रो लुक्स, अघि चाहिँ कस्तो देखिरहेको थियो, अहिले कस्तो देखिरहेछ, बिफोर एन्ड आफ्टर।
Our look.
रातो रातो भएछ।
यसको चाहिँ होइन छाला पातलो छ, त्यही भएर यसको रातो रातो भएको छ। मेरो चाहिँ केही भएको छैन, किनभने मेरो स्किन दह्रो छ नि त।
किनभने मान्छे मोटो छ नि, त्यो भएर त्यसले छाला पनि मोटो छ भैँसीको जस्तै।
यसले भनेको केही बुझ्नुभयो त साथीहरू?
यता जाउँ न यता।
ल मेरो साथी चाहिँ अब टप किन्ने अरे, हेरौँ है त यसले कस्तो खाले टप किन्छ।
सुनको यहाँनिर सुन देखाइदे।
यहाँ हेर्न सक्नुहुन्छ यसले चाहिँ यो के भन्छ, यो के अरे यसको नाम?
यो नदेखा न, यो देखा न महँगो खालको।
बाघ महँगो खाले देखा अरे।
यो किनेको है मैले, यो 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 होइन, यो यो
यो किनेकी रहेछ अनि किनेकै ठाउँमा मैले चाहिँ उद्घाटन गरिदिइहालेको, हेर्न सक्नुहुन्छ।
यो ल, यो किनेको यो।
मिठो गनाउँदो रहेछ हौ बास्ना, कस्तो राम्रो हुँदो रहेछ हौ। हेर्न सक्नुहुन्छ म अघिभन्दा अलिक धेरै तल्किएँ। अनि यो दुइटा नि किनेको अरे यसले। सो यसलाई त के पो भन्छ नि, मोइस्चराइजर। एकदम राम्रो मोइस्चराइजर रहेछ यो चाहिँ होइन, यहाँ हेर्न सक्नुहुन्छ। स्मेल पनि एकदम राम्रो, सफ्ट सफ्ट हेर्न सक्नुहुन्छ।
कति भन्नुभयो? 200।
पैसा दिँदैछ अनुले यहाँनिर। सो अब हामी लागेको साथीहरू घरतिर। आज हामी कता कता पुग्नु पर्ने छ। भक्का पनि खाइदिइहालेको, यहाँ बेचिराख्नु भएको रहेछ, त्यही भएर।
ओ दे मेरो झोलो। तँलाई के खानु छ अरे?
अब फेरि हामी यहाँनिर आयौँ आलुचप खान।
50को। 50को।
यसले आज मलाई भक्का पनि खुवाई, आलुचप पनि खुवाउँदैछ।
पछि युट्युबर भएर मलाई किनिदिन्छस् कि भनेर किनिदिएको
किनिदिन्छु हौ, किनिदिन्छु बहिनी। सो अब चाहिँ हामी यहाँनिर आलुचप लिँदैछौँ, यहाँनिर पकाउनु हुँदैछ।
खै पकाएको दिँदैन।
आया मेरो एउटा खुट्टा के भयो भयो यार। यतापट्टि चाहिँ भक्का बनिँदैछ अनि हामी दुईजना चाहिँ आलुचप पर्खिँदैछौँ, आलुचप र प्याजी। अनि
अनि मैले मलाई खै के पो ल्याउनु भनेर बिर्सेर म।
हाम्रो हातमा आलुचप र प्याजी आइसकेको छ, कालीले किनेकी होइन।
के के भन्दै थियो मलाई।
पक्री त ओइ झोला तिम्रो त। सो अब चाहिँ खाइदिइहाल्नुपर्छ क्या
कसलाई ल
प्याजी। तातो रहेछ साथीहरू,
तातो भए पनि नमक छैन है।
दुई कदम पनि चालेको छैन, आलुचप खाइसक्यौँ।
चारवटा भयो, चारजना भयो भने दुईजना चाहिँ खोइ त।
साथीहरू यहाँ हेर्न सक्नुहुन्छ हामीहरू चाहिँ होइन पार्लर गएर कता कता गएर होइन घर फर्किँदैछौँ। यतिखेरको समयमा रात परिसकेको छ। अब घरमा गएर कति गाली खानुपर्ने हो थाहा छैन। सो हामी चाहिँ आज धेरै ठाउँ डुल्नु पर्ने थियो, पर्ने त थिएन तर पनि पर्थ्यो नै पर्थ्यो। त्यही भएर हामी चाहिँ घर फर्किँदैछौँ यतिखेर। मेरो पछाडि पछाडि काली हिँड्दैछ। सो अब चाहिँ हामी घरमा जान्छौँ ल।
पक्न अँध्यारोमा अनुहार देखिँदैन अलिक।
ला देखिनस् भने। सब चाहिँ घर गएको साथीहरू मम्मीले आज कति गाली गर्छ थाहा छैन हामीलाई। घर चाहिँ आइयो, अलिअलि गाली पनि खाइयो। सो अब चाहिँ सुत्ने हो, भोलि बिहान उठेर काममा जाने हो। सो आजको ब्लग चाहिँ म यहाँ इन्ड गरिदिएँ। Thank you for watching, bye bye.